सुरु गर्नुभन्दा पहिला कृपया यो भिडियोलाई सुरुमै लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला र यो भिडियो धेरै नेपालीहरू कहाँ पुगोस् भनी यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने यस्तै जानकारीमूलक भिडियो तथा सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
नेपालको विभिन्न भाग भूभागमा गएर आफ्ना अभिव्यक्तिहरू राख्दै गर्दा यो राज्यले विभिन्न आरोप, विभिन्न प्रत्यारोप मात्रै लगाएन, उहाँको शरीरमाथि एउटा आतंक नै फैलायो, राज्यको आतंक फैलायो, राज्यले दमन गर्यो, राज्यले एउटा मानवमाथि दानवीय व्यवहार देखायो र यसमा पनि हामी उहाँसँगै छौँ। उहाँको न्यायको लागि, यो आम नेपालीको न्यायको लागि हामी लडिरहेका छौँ। उहाँको लागि मुद्दा दायर गर्न हामी अगाडि बढिरहँदा पनि राज्यले यो मुद्दालाई लिनेसम्मको पनि कोसिस गरिरहेको छैन। यसप्रति पनि हाम्रो खबरदारी सहित उहाँका अभिव्यक्तिहरूको लागि म ज्ञानेन्द्र शाही भाइलाई म हार्दिक अनुरोध गर्दछु, जो यो अभियानको अभियन्ता हुनुहुन्छ, जो यो नेपालको ढुकढुकी हुनुहुन्छ, जो आज 60 लाख विदेशमा रहेका युवाहरूको पनि ढुकढुकी हुनुहुन्छ, उहाँको अभिव्यक्तिको लागि हामी 24 घन्टा बसिरहँदा र सुनिरहँदा पनि थाक्दैनौँ, तर पनि हामीलाई समयले निकै बन्देज बनाएको छ। छोटकरीमा उहाँले आफ्नो अभिव्यक्ति राख्नुहुनेछ। धन्यवाद।
सम्पूर्ण आमा बुवाहरूलाई नमस्कार। म ज्ञानेन्द्र शाही तपाईलाई हार्दिक नमस्कार गर्न चाहन्छु। भ्रष्टाचारी मुर्दाबाद, देश बेच्न पाइँदैन, यस्ता भ्रष्ट सरकार चाहिँदैन। हस्, धन्यवाद। म मरुन्जेलसम्म, जबसम्म यो राष्ट्र, यो चन्द्र र सूर्य हुनेछ तबसम्म नेपाल रहनेछ भन्ने मात्र होइन, साँच्चै रहनेछ। दुई चार जना मान्छे जन्मिँदैमा यो राष्ट्र बेच्न र मास्न पटक्कै पाउँदैनन्। तपाई छातीमा हात राखेर भन्नुहोस्, वीर गोर्खालीका सन्तान हौ, कसैसँग डराउँदैनौँ। यो हामी कसैसँग डराउँदैनौँ। अब म आजको वाइट बडीको भ्रष्टाचार म गर्छु, मेलम्चीको पानी म ल्याउन दिँदैन, निर्मलाका घाँटी रेट्नेहरूलाई काखी च्यापेर हिँड्छु, निर्मलाका हत्यारालाई घाँटी च्यापेर हिँड्छु, मेलम्चीको पानी म काठमाडौँमा ल्याउँदिनँ, कसैले बोल्यो भने म त्यसलाई ढुङ्गाले हान्छु, अरिङ्गाल जस्तै गएर एट्याक गर भन्छु। त्यतिले मात्र मलाई पुग्दैन, देशमा भएको नागरिकता बेच्छु, अझ त्यतिले पनि मलाई पुग्दैन। म भन्छु तपाईँको यो राष्ट्रका प्रत्येक कुना काप्चा काप्चामा धर्म र संस्कृतिलाई बेच्छु र गुठीलाई मास्छु। अझै त्यतिले पुग्दैन, होलीवान खाएर लठम्म भएर सोल्टी होटलमा मन्त्री परिषदको मिटिङ गर्छु, किनकि म केपी ओली हो। म बोल्न दिँदैन, म बोले भनेपछि तिनका मुख बचाइदिन्छु, ड्रेस लगाएका प्रहरी लगाएर हिरासतभित्र कुटिदिन्छु। त्यतिले पुग्दैन, जता पाए त्यतै हवाई हावामा गफ चुट्छु। अझ पुग्दैन, जनताले बोल्यो भने पानी जहाजको तपाईँको कार्यालय हुँदैन अरबौँ रुपियाँ घोटाला गर्छौँ। हरेक नेपाली जनताको 100 रुपियाँमा जम्मा 10 रुपियाँ बजेट जनताको विकास खर्च गर्छौँ, 90 रुपियाँ आफै खाएर बस्छौँ। गाउँ गाउँमा सिंहदरबार होइन सिंह पठाउँछौँ। अरिङ्गाल कार्यकर्तालाई जनताको पैसामा गाडी घर बङ्गला र मोज मस्ती गराएर 5 स्टार होटलमा तपाईँको भतेर गराउँछु। अझ कसैले बोल्यो भने म बोल्न दिँदिनँ, म लेख्न दिँदिनँ, किनकि म दुई तिहाईको सरकार हुँ, दुई तिहाईको सरकार हुँ। यो राष्ट्र र यो देश हरेक नागरिकले भन्छ, आज तपाईँलाई म विकल्प दिन चाहन्छु, हरेक नागरिकले भन्छ दुई तिहाईको सरकार। म मान्दिनँ दुई तिहाईको सरकार। जम्मा 24% भोट छ त दुई तिहाईको सरकार कसरी? नेपालका 80 लाख युवाले भोट हालेका छैनन्, जो राष्ट्र र देशप्रति माया गर्छन्, जो आफ्नी आमालाई घरमा छोडेर जान्छन्, जो यहाँ आफ्नी बहिनीलाई नेपाल छोडेर जान्छन्, जसले यहाँ तिहार मान्न पाउँदैनन्, दसैँ मान्न पाउँदैनन्, ईद मान्न पाउँदैनन्, यहाँ तपाईँको लोसार मान्न पाउँदैनन्, आज विदेशको भूमिमा तडपेर बस्छन् 80 लाख जो देशका युवा हुन्, तिनीहरूले भोट हाल्दैनन्। जो अरिङ्गाल छन्, जो मासु भातमा बिक्री हुन्छन्, तिनले भोट हालेको सरकार दुई तिहाईको पटक्कै हुन सक्दैन। हामी मान्दैनौँ दुई तिहाईको सरकार। दुई तिहाईको सरकार हुनलाई 52% भन्दा बढी भोट ल्याउनुपर्छ। जम्मा 24% भोट छ त दुई तिहाईको सरकार कसरी? पटक्कै दुई तिहाईको सरकार होइन। म आज मेलम्चीलाई जोड्नेछु। काका कुलले तडपिएका काठमाडौँवासी, म पनि यहीँ बस्छु कोठाभाडामा, म पनि तडपिन्छु। 37 वर्ष भएछ मेलम्ची, कति ढिलो आयो, कठै बरालैलाई कति ढिलो हिँडेको यो मेलम्ची, भ्यागुत्ताको गतिभन्दा पनि ढिलो। कहाँ छौ ती विकासवादी नेताहरू, कहाँ गयो मेलम्ची? मेलम्चीमा अहिलेसम्म तपाईँको 23 अर्ब 67 लाख 27 हजार रुपियाँ खर्च भइरहेछ जनताको, न त पानी आएको छ। र मेलम्चीमा पछिल्लो पटक जम्मा 92% काम सकिसकेको छ। ओली सरकारले ठ्याप्प रोकिदियो मेलम्ची, किनभने पानीका व्यापारीसँग कमिसन खान पर्यो। मेलम्ची छ भने मात्रै पर्यो भने मेलम्ची त भइदियो भने फेरि बजेट फाल्नु पर्यो, त्यही बजेटमा भ्रष्टाचार गर्नु पर्यो। सम्माननीय मन्त्री बिना मगरज्यू, तपाईँको इज्जत छैन अब यो देशमा। तपाईँकै सचिवले तपाईँलाई भ्रष्टाचार भन्यो, के हेरेर बसेका छौ? यदि त्यति त्यो सचिवलाई कारवाही गर्न सक्नुहुन्न, यदि तपाईँ भ्रष्टाचारी हुनुहुन्न भने छातीमा हात राखेर खानुहोस्, म यही मञ्चबाट भन्छु, त्यो सचिवलाई कारवाही गर्नुहोस्। होइन भने गाउँ जानुहोस्, होटल चलाउनुहोस्, भेडा बाख्रा चराउनुहोस्। यो देशको मन्त्री पद विद्वानले चलाउँछन्, कोही पार्टीका झोले कार्यकर्ताले चलाउँदैन। यो कुरा म तपाईँलाई भन्न चाहन्छु। जनताको मेलम्ची हो, 23 अर्बभन्दा बढी बजेट खर्च भइसकेको छ। अझ तपाईँलाई थाहा छ 52% काम सकिएको छ, वित्तीय खर्च 84% छ, बाँकी 10% बजेट खै त? 10% बजेट पनि खल्तीमा हालेका छन्, अझ जनतालाई झुलाउँछन्। होइन भने कि त मेलम्ची बन्द गर, होइन भने मेलम्ची यही वर्षमा ल्याऊ। यदि सक्दैनौ भने राजीनामा दिएर घरमा बस, अर्को मान्छे आउँछ, केही फरक पर्दैन। यो देश दुई चार जनाको हो। म तपाईँलाई भन्छु, भक्तबहादुर कोइरालाको आयोगले शेरबहादुर देउवालाई पक्राउ गर्यो, 56 पक्राउ गर्यो तपाईँको 56 करोडको घोटालामा। काङ्ग्रेसका साथीहरू कहाँ छौ? कारवाही गर शेरबहादुर देउवालाई। काङ्ग्रेस शेरबहादुर देउवाको होइन, काङ्ग्रेस तमाम नेपाली जनतासँग जोडिएको पार्टी हो। होइन भने किन सभापति मान्छौ? अझ त्यस्ता मान्छे मेलम्चीमा गएर बस्छन्। अझ त्यति मात्र भन्दैन, घनश्याम भट्टराईको अहिले पनि बेरुजो छ मेलम्चीमा। खडक प्रसाद ओली, केपी शर्मा ओलीज्यू विकासको उसमा लगेर उसलाई पदोन्नति गर्छन्, अझ बाहिर आएर भन्छन् भ्रष्टाचारीको मुख हेर्दिन। त्यो मुख के हो प्रधानमन्त्रीज्यू? त्यो भ्रष्टाचारी नभएर के सदाचारी हो, जसको बेरुजो छ आज पनि तपाईँको मलेफामा। भने यो मेलम्चीको पानीमाथि राजनीति कहिलेसम्म? यो मेलम्ची चाहियो, पानी चाहियो काठमाडौँमा भने अब नागरिक उठ्नुहोस्, होइन भने चुपचाप लागेर सुतौँ, केही फरक पर्दैन। नेपाली हामी नागरिक अब भेडा भएर नबसौँ, हामी उठौँ, लडौँ र यो देश बनाऔँ र भ्रष्टाचारीहरूलाई कारबाही गरौँ। भ्रष्टाचारीलाई कारबाही मात्र गर, किनभने भ्रष्टाचारको पैसा तपाईँको। यदि भ्रष्टाचार भएन भने मेरो छोरा सरकारी स्कुलमा पढ्न सक्छ, मैले शिक्षा पाउन सक्छु, मैले स्वास्थ्य पाउन सक्छु। त्यस्तै नेपालका प्रत्येक नागरिकले स्वास्थ्य शिक्षा पाउँछन्। लास्टमा म जाँदा जाँदै भन्छु, मेलम्ची खाएँ मैले, मेलम्ची खाएँ मैले, वाइट बडी निले मैले, अझ त्यतिले पुगेन मलाई निर्मलाका घाँटी च्याप्नेहरूलाई काखीमा च्याप्प समातेर हिँडे। 62 अर्ब यान्सेलको पैसा नेपाली जनताको खातामा आउँदै थियो, छट्ट गएर रोके, किनकि चुनावको बेला मैले घुस खाएँ। त्यति मात्र पुगेन, किनकि चुनावको बेला घुस खाएँ, सुनकाण्ड गरेँ मैले, त्यतिले मलाई पुगेन, होली वाइन काण्ड गरेर मस्त निद्रामा मन्त्री परिषदको मिटिङ तपाईँको हामीहरू सोल्टी होटलमा राखे, त्यतिले मात्र पुगेन, धर्म र संस्कृतिसँग बसेको गुठीसम्म तपाईँको मास्न खोजेँ, त्यतिले पुगेन, जम्मा देशैभरिको 100 रुपियाँमा 10% रुपियाँ मात्र जनतालाई विकास गरे, 90 रुपियाँ खल्तीमा खाएँ। बिरामी भएर बिचरा देशलाई बोझ गराएँ, 25 करोड रुपियाँ जनता र देशबाट लगे, 1 खर्ब 44 अर्ब मात्र मन्त्री परिषदले खर्च गराए कि किनकि हावा गफ चुटे र अनि यस्तै हावा गफ किन चुटिस् भनेर कसैले भन्दाखेरि हिरासतभित्र खुट्टा भाँचे, त्यतिले मात्र पुगेन, बोल्नु हुँदैन भने अरिङ्गाल जसरी जाऊ र कारवाही गर भने, मूर्ति चोर भने त्यतिले पुगेन, हरियो सर्प भने, किनकि म दुई तिहाईले जननिर्वाचित भएको खडक प्रसाद ओली प्रधानमन्त्री नेपालको। हामीलाई चाहिँदैन यस्तो, चाहिँदैन। हामी बोल्छौँ र हामी गर्छौँ। यो देश प्रत्येक नागरिकको। म 27 वर्षको भएँ, म अब अझै 60 वर्ष बाँच्नु छ, म 60 वर्ष बाँच्नु छ। यो देशमा अब परिवर्तन हुनुपर्छ र राष्ट्र विकास हुनुपर्छ, होइन भने अरिङ्गाललाई स्वीकार गरिँदैन। म भन्छु फेरि, भ्रष्टाचारी मुर्दाबाद, देश बेच्न पाइँदैन, यस्ता भ्रष्ट सरकार चाहिँदैन। हस्, धन्यवाद।
धन्यवाद। यो देशको देश बचाउने अभियन्ता, यो राष्ट्रको राष्ट्र प्रेम गर्ने नेपाली र भ्रष्टाचारीको कुरा गर्दै जाँदा आफ्नो शरीरको पनि बलिदान गर्न सक्ने, छातीमा गोली थाप्न सक्ने नेपाली सपुत ज्ञानेन्द्र शाही प्रति हाम्रो सम्मान छ, हार्दिक नमन छ। उहाँको शीघ्र स्वास्थ्यको कामना गर्दै उहाँप्रति भएको राज्य आतंकको घोर भर्त्सना गर्दछौँ र उहाँमाथि गरिएका उपचार।